नेपाली जनताले यति धेरै म्यान्डेट दिनुको एउटा रिजन त यो देशबाट चाहिँ भ्रष्टाचार अन्त्य गर्नु भन्ने पनि त हो नि, सुशासन ल्याउनु भन्ने भइसकेपछि जे मुद्दाहरू बोकेर चाहिँ चुनावमा जाने, चुनाव जित्ने अनि जनताको त्यही आशामा काम गरिएन भने त
त्यो चाहिँ कहिलेसम्म हुन्छ? 3 महिनाभित्रै?
म चाहिँ जहिले पनि कस्तो खालको व्यक्ति हो भने त्यो जादुको छडी चाहिँ हुँदैन भन्ने व्यक्ति हो कि। हामी कसैसँग पनि त्यो 2 महिना 3 महिनामा चाहिँ सरर गरेर त्यो सानोमा हामी साकालाका बुम बुम जस्तो सरर गरेर सबै ठिक हुने भन्ने एलिमेन्ट
तर हाम्रो देशमा समस्या त्यही छ कि रायमाझी आयोग भन्यो त्यो पनि अहिलेसम्म कस्तो छ थाहा छैन, होइन? मल्लिका आयोग भन्यो त्यो पनि कस्तो छ थाहा छैन। अब हामी 46 साल यताका त्यस्ता अनियमितता भ्रष्टाचारको अनुसन्धान गर्ने भनेका छौँ। अघिल्लो चाहिँ पुराना राजनीतिक दलहरूले सरकार सञ्चालन गर्दैमा त्यो विषय बहसमा आएको थियो। अब नयाँ भनिएका दलहरू आउँदाखेरि पनि अब कहिले कहिले भन्ने प्रश्न सोधिराख्नुपर्ने हो।
होइन, होइन, त्यो तपाईँले सोध्नु पर्दैन होइन। हामीले त केही कुराहरूको प्रपर कमिटमेन्ट हाम्रो बाचापत्रबाट गरेर नै हामी चुनावमा होमिएका हौँ होइन।